हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत गरेँ।
धन्यवाद।
हजुर, यो चाँगुनारायण मन्दिरमा रहेको छिन्नमस्ता मन्दिरको पुजारी हुनुहुँदो रहेछ होइन?
हजुर,
यो छिन्नमस्ता माताको बारेमा केही बताइदिनुहोस् न।
अब यस्तो छिन्नमस्ता माता चाहिँ नि तपाईँको चाँगो नारायणको चाहिँ स्थापना कालबाटै चाहिँ नि सँगसँगै भएका हुन्। यो किन चाहिँ हामी भन्न सकिन्छ भने अब यो हाम्रो चाहिँ एउटा पुरातत्व विभागसँग पनि केही चाहिँ यसको आधारहरू छन्।
हजुर
अब त्यो चाहिँ यसमा मूर्ति चाहिँ तपाईँ दोस्रो तेस्रो शताब्दीतिरको मूर्ति पनि भेटिया छ।
हजुर
त्यो कारणले हामी चाहिँ यो पुरानो भन्न सक्छौँ। र चाहिँ नि अब उत्पत्तिको चाहिँ तपाईँको भने नारायणको सँगसँगै भइहाल्यो।
हजुर
अब यसको छिन्नमस्ताको पूजा गर्दा भाकल गर्दा के हुन्छ कसो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि कसैको चाहिँ कार्यहरू कामहरू रोकिएको, बाधा अर्चन भएका फुकाउने भाकल गरेपछि त्यो चाहिँ नि सम्पन्न हुन्छ, भाकल पुरा हुन्छ भनेर चाहिँ किंवदन्ती छ।
हजुर। ए हजुर, अनि छिन्नमस्ता माताको पूजा गर्दा मनले चाहेको कुराहरू पुग्छ भनेर धेरै मान्छेहरू हामीले राजविराजको मन्दिरमा उहाँ नै पुगेको देख्छौँ होइन?
हजुर,
यहाँ यति नजिक काठमाडौँवासीहरूको लागि त यो मन्दिर एकदमै नजिक हो नि त होइन? यहाँ चाहिँ कतिको आउनुहुन्छ भक्तजनहरू?
होइन, अब यस्तो अब यो चाँगो नारायणले गर्दा छिन्नमस्ता चाहिँ ओझेलमा पर्यो, यो प्रचार भएन।
पर्नु हजुर हो।
अब चाँगो नारायणमा ए यहाँ पनि छिन्नमस्ता रहेछ भन्ने कुरा पनि अब मान्छेले भन्न थालेका छन्। किन भन्दाखेरि चाँगो नारायण आउँछन्, यसो हेर्दै जाँदाखेरि छिन्नमस्ता पनि देखियो, देखेपछि यहाँ पनि रहेछ भन्ने कुरा थाहा पाए होइन।
हजुर हजुर हजुर
अब अलिअलि चाहिँ अब आइरहेछन्।
हजुर
अब एउटा चाहिँ दुई चारजना ज्योतिषीहरूले चाहिँ ल फलाना ठाउँमा गएर छिन्नमस्ताको पूजा गर्नु भनेपछि त्यो मार्फत पनि अलिअलि चाहिँ बढेका छन्।
हजुर
र चाहिँ अब आउने शनिबार कुनै चाहिँ नि चाडपर्व, कुनै चाहिँ तपाईँको यो मेला यस्तोमा आउने दर्शनार्थी त बढेकै छ। पहिलाको दाँजोमा चाहिँ यो चाहिँ शनिबार आउने यो पिकनिकको चाहिँ नि कार्यमा चाहिँ अलिकति बाधा भइरहेछ, कमी आइरहेछ। त्यो किन भएको भन्दाखेरि यो कुनै व्यवस्थितै गर्न सकेन नगरपालिकाले होइन।
हजुर।
अब तपाईँको चाहिँ नि यो चाहिँ नि पिकनिक स्पोटमा चाहिँ नि भयो धाराहरू, टोयलेट, यो कुनै व्यवस्थै भएन। पहिला त राम्रै थियो, अब त्यो चाहिँ यिनीहरूको राजनीतिको कारणले के हुन गयो त्यो थाहा भएन।
यति राम्रो महत्त्व भएको मन्दिर होइन, अब यो प्रचार प्रसार गरेर व्यवस्थित गरिदिने हो भने त यहाँ त भक्तजनको त एकदम भिड लाग्छ होइन? अब देशको बाहेक छिमेकी मुलुकहरूको पनि भक्तजनहरू आउन सक्नुहुन्छ।
भिड लाग्छ। हजुर
हामी यहीँको मान्छेहरू मेरो भाकल छ, जानै भ्याएको छैन, छिन्नमस्ता जानु छ भनेको कति सुन्छौँ क्या।
हजुर,
अब त्यहीँ पुग्नु परेन नि त, यहीँ आए पनि भयो होइन?
एकदम एकदम हो।
यहाँ अब पूजा गर्दाखेरि चाहिँ हामीले आफै पूजा सामान ल्याउने कि हजुरहरूले यहीँबाट व्यवस्था गरिदिनुहुन्छ कि भाकलको कस्तो छ?
होइन, अब हजुरहरूको चाहिँ नि अब यहीँ पनि व्यवस्था त हुन्छ नहुने। हाम्रो चाँगुनारायण विकास समिति भन्ने चाहिँ एउटा चाहिँ समिति गठन गरेका छौँ। त्यो चाहिँ नि हाम्रो चाहिँ पूर्व यो चाहिँ नि के सामाजिक कल्याण के सामाजिक परिषद छ नि, त्यसमा दर्ता छ। हाम्रो पूर्व यो चाहिँ नि जिल्ला प्रशासन कार्यमा दर्ता छ। हामीले कर ट्याक्स तिरेर हामीले चाहिँ दर्ता गरिरहेका छौँ। त्यसमार्फतै हामी चाहिँ पूजा गर्न सक्छौँ। त्यहाँ चाहिँ सम्पर्क राख्नुभयो भने त्यहाँ चाहिँ नि अब चाहिँ नि रसिद काट्ने चाहिँ यति रकम पैसा लाग्छ र पूजा सामग्री यसरी चाहिँ हुन्छ भन्ने कुरा सबै त्यहीँ डिटेली भइरहेको हुन्छ। र छ भने अब होइन भने आफै पनि ल्याउन सकिन्छ, त्यसमा चाहिँ कुनै उ भएन।
ए
मैले आफै ल्याउँछु, ल्याउन सक्छु, ल्याइरहेको छु भन्यो भने त त्यहीँबाट भइहाल्यो।
हजुर
यदि हामीसँग केही पनि छैन, हामी यो गर्नुपर्ने अहिले तुरन्तै गर्नुपर्ने भयो भने हामी विकास समिति मार्फत पनि गर्न सक्छौँ।
हजुर, यो छिन्नमस्ता माताको दर्शन गर्न चाहने भक्तहरू जो उहाँसम्म जान सक्नुहुन्न होइन, त्यो राजविराजमा भएको जुन हामीले थाहा पाएको मन्दिर छ छिन्नमस्ताको, त्यो मन्दिर योभन्दा पनि पछिको, यो चाहिँ पुरानो भनिन्छ होइन?
हजुर,
यो छिन्नमस्ता माताको दर्शन गर्न चाहने भक्तहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ त?
अब यस्तो सबैप्रति आस्था भएका मान्छेहरू भनौँ छिन्नमस्ताप्रति चाहिँ मेरो यो गर्दा चाहिँ यो हुन्छ, यो दर्शन गर्दा यो फल प्राप्ति हुन्छ भन्ने कुरा आफ्नो आत्माले सोच्ने कुरा हो। म दर्शन गरिसकेपछि चाहिँ नि मलाई यो चाहिँ आत्मा सन्तुष्टि भएको छ, मलाई मेरो महापरि पूरा भएको छ भन्ने कुरा चाहिँ यहाँ गर्दा पनि हुने नहुने कुरा होइन, उहाँ गर्दा नहुने कुरा होइन। तर चाहिँ पुरानो भनेको यहीँ हो। हामीले चाहिँ थाहा पाए अनुसार, सुने अनुसार, अब हामीसँग प्रमाण त त्यति केही भेटाएको छैन होइन, सुनिआएका हौँ।
हजुर
अब म समेत चाहिँ 10 पुस्ता भयो मैले पनि चाहिँ गरिआएको। हामी कर्मचारीहरूले चाहिँ पूजा गरिआएका चाहिँ 10 पुस्ता भयौँ र चाहिँ नि अहिलेसम्म चाहिँ आएका व्यक्तिहरूले हामी सन्तुष्टि मानेरै गएका छन्।
हजुर, यो मनोकाङ्क्षा पुरा हुने नहुने त भनेको आफ्नो आस्था विश्वास पनि हुन्छ होइन?
विश्वास हजुर
मान्छेको समय मिल्यो, मन लाग्यो भने त उतै पनि सबै मन्दिरहरू जान परिहाल्यो होइन?
पऱ्यो।
तर मिलेन केही गरेर जान पाइएन भन्ने छ भने चाहिँ यता आएर दर्शन गरे पनि भयो होइन त?
एकदम एकदम। म त यतैतिर आउनु होला भनेर चाहिँ भन्न चाहन्छु, किनभने नजिकै छ, पुरानो पनि हो।
हजुर, हस् हजुर, नजिकै पनि छ, पुरानो पनि भयो, सबैजना यतै आउनु भए राम्रो होइन त?
हजुर, हस् हस्, धन्यवाद।
हजुर, हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत गरेँ।
धन्यवाद।
हजुर, यो चाँगुनारायण मन्दिरमा रहेको छिन्नमस्ता मन्दिरको पुजारी हुनुहुँदो रहेछ होइन?
हजुर,
यो छिन्नमस्ता माताको बारेमा केही बताइदिनुहोस् न।
अब यस्तो छिन्नमस्ता माता चाहिँ नि तपाईँको चाँगो नारायणको चाहिँ स्थापना कालबाटै चाहिँ नि सँगसँगै भएका हुन्। यो किन चाहिँ हामी भन्न सकिन्छ भने अब यो हाम्रो चाहिँ एउटा पुरातत्व विभागसँग पनि केही चाहिँ यसको आधारहरू छन्।
हजुर
अब त्यो चाहिँ यसमा मूर्ति चाहिँ तपाईँ दोस्रो तेस्रो शताब्दीतिरको मूर्ति पनि भेटिया छ।
हजुर
त्यो कारणले हामी चाहिँ यो पुरानो भन्न सक्छौँ। र चाहिँ नि अब उत्पत्तिको चाहिँ तपाईँको भने नारायणको सँगसँगै भइहाल्यो।
हजुर
अब यसको छिन्नमस्ताको पूजा गर्दा भाकल गर्दा के हुन्छ कसो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि कसैको चाहिँ कार्यहरू कामहरू रोकिएको, बाधा अर्चन भएका फुकाउने भाकल गरेपछि त्यो चाहिँ नि सम्पन्न हुन्छ, भाकल पुरा हुन्छ भनेर चाहिँ किंवदन्ती छ।
हजुर। ए हजुर, अनि छिन्नमस्ता माताको पूजा गर्दा मनले चाहेको कुराहरू पुग्छ भनेर धेरै मान्छेहरू हामीले राजविराजको मन्दिरमा उहाँ नै पुगेको देख्छौँ होइन?
हजुर,
यहाँ यति नजिक काठमाडौँवासीहरूको लागि त यो मन्दिर एकदमै नजिक हो नि त होइन? यहाँ चाहिँ कतिको आउनुहुन्छ भक्तजनहरू?
होइन, अब यस्तो अब यो चाँगो नारायणले गर्दा छिन्नमस्ता चाहिँ ओझेलमा पर्यो, यो प्रचार भएन।
पर्नु हजुर हो।
अब चाँगो नारायणमा ए यहाँ पनि छिन्नमस्ता रहेछ भन्ने कुरा पनि अब मान्छेले भन्न थालेका छन्। किन भन्दाखेरि चाँगो नारायण आउँछन्, यसो हेर्दै जाँदाखेरि छिन्नमस्ता पनि देखियो, देखेपछि यहाँ पनि रहेछ भन्ने कुरा थाहा पाए होइन।
हजुर हजुर हजुर
अब अलिअलि चाहिँ अब आइरहेछन्।
हजुर
अब एउटा चाहिँ दुई चारजना ज्योतिषीहरूले चाहिँ ल फलाना ठाउँमा गएर छिन्नमस्ताको पूजा गर्नु भनेपछि त्यो मार्फत पनि अलिअलि चाहिँ बढेका छन्।
हजुर
र चाहिँ अब आउने शनिबार कुनै चाहिँ नि चाडपर्व, कुनै चाहिँ तपाईँको यो मेला यस्तोमा आउने दर्शनार्थी त बढेकै छ। पहिलाको दाँजोमा चाहिँ यो चाहिँ शनिबार आउने यो पिकनिकको चाहिँ नि कार्यमा चाहिँ अलिकति बाधा भइरहेछ, कमी आइरहेछ। त्यो किन भएको भन्दाखेरि यो कुनै व्यवस्थितै गर्न सकेन नगरपालिकाले होइन।
हजुर।
अब तपाईँको चाहिँ नि यो चाहिँ नि पिकनिक स्पोटमा चाहिँ नि भयो धाराहरू, टोयलेट, यो कुनै व्यवस्थै भएन। पहिला त राम्रै थियो, अब त्यो चाहिँ यिनीहरूको राजनीतिको कारणले के हुन गयो त्यो थाहा भएन,
यति राम्रो महत्त्व भएको मन्दिर होइन, अब यो प्रचार प्रसार गरेर व्यवस्थित गरिदिने हो भने त यहाँ त भक्तजनको त एकदम भिड लाग्छ होइन? अब देशको बाहेक छिमेकी मुलुकहरूको पनि भक्तजनहरू आउन सक्नुहुन्छ।
भिड लाग्छ। हजुर हजुर
हामी यहीँको मान्छेहरू मेरो भाकल छ, जानै भ्याएको छैन, छिन्नमस्ता जानु छ भनेको कति सुन्छौँ क्या।
हजुर,
अब त्यहीँ पुग्नु परेन नि त, यहीँ आए पनि भयो होइन?
एकदम एकदम हो।
यहाँ अब पूजा गर्दाखेरि चाहिँ हामीले आफै पूजा सामान ल्याउने कि हजुरहरूले यहीँबाट व्यवस्था गरिदिनुहुन्छ कि भाकलको कस्तो छ?
होइन, अब हजुरहरूको चाहिँ नि अब यहीँ पनि व्यवस्था त हुन्छ नहुने। हाम्रो चाँगुनारायण विकास समिति भन्ने चाहिँ एउटा चाहिँ समिति गठन गरेका छौँ। त्यो चाहिँ नि हाम्रो चाहिँ पूर्व यो चाहिँ नि के सामाजिक कल्याण के सामाजिक परिषद छ नि, त्यसमा दर्ता छ। हाम्रो पूर्व यो चाहिँ नि जिल्ला प्रशासन कार्यमा दर्ता छ। हामीले कर ट्याक्स तिरेर हामीले चाहिँ दर्ता गरिरहेका छौँ। त्यसमार्फतै हामी चाहिँ पूजा गर्न सक्छौँ। त्यहाँ चाहिँ सम्पर्क राख्नुभयो भने त्यहाँ चाहिँ नि अब चाहिँ नि रसिद काट्ने चाहिँ यति रकम पैसा लाग्छ र पूजा सामग्री यसरी चाहिँ हुन्छ भन्ने कुरा सबै त्यहीँ डिटेली भइरहेको हुन्छ। र छ भने अब होइन भने आफै पनि ल्याउन सकिन्छ, त्यसमा चाहिँ कुनै उ भएन।
ए
मैले आफै ल्याउँछु, ल्याउन सक्छु, ल्याइरहेको छु भन्यो भने त त्यहीँबाट भइहाल्यो।
हजुर
यदि हामीसँग केही पनि छैन, हामी यो गर्नुपर्ने अहिले तुरन्तै गर्नुपर्ने भयो भने हामी विकास समिति मार्फत पनि गर्न सक्छौँ।
हजुर, यो छिन्नमस्ता माताको दर्शन गर्न चाहने भक्तहरू जो उहाँसम्म जान सक्नुहुन्न होइन, त्यो राजविराजमा भएको जुन हामीले थाहा पाएको मन्दिर छ छिन्नमस्ताको, त्यो मन्दिर योभन्दा पनि पछिको, यो चाहिँ पुरानो भनिन्छ होइन?
हजुर,
यो छिन्नमस्ता माताको दर्शन गर्न चाहने भक्तहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ त?
अब यस्तो सबैप्रति आस्था भएका मान्छेहरू भनौँ छिन्नमस्ताप्रति चाहिँ मेरो यो गर्दा चाहिँ यो हुन्छ, यो दर्शन गर्दा यो फल प्राप्ति हुन्छ भन्ने कुरा आफ्नो आत्माले सोच्ने कुरा हो। म दर्शन गरिसकेपछि चाहिँ नि मलाई यो चाहिँ आत्मा सन्तुष्टि भएको छ, मलाई मेरो महापरि पुरो भएको छ भन्ने कुरा चाहिँ यहाँ गर्दा पनि हुने नहुने कुरा होइन, उहाँ गर्दा नहुने कुरा होइन। तर चाहिँ पुरानो भनेको यहीँ हो। हामीले चाहिँ थाहा पाए अनुसार, सुने अनुसार, अब हामीसँग प्रमाण त त्यति केही भेटाएको छैन होइन, सुनिआएका हौँ।
हजुर
अब म समेत चाहिँ 10 पुस्ता भयो मैले पनि चाहिँ गरिआएको। हामी कर्मचारीहरूले चाहिँ पूजा गरिआएका चाहिँ 10 पुस्ता भयौँ र चाहिँ नि अहिलेसम्म चाहिँ आएका व्यक्तिहरूले हामी सन्तुष्टि मानेरै गएका छन्।
हजुर, यो मनोकाङ्क्षा पुरा हुने नहुने त भनेको आफ्नो आस्था विश्वास पनि हुन्छ होइन।
विश्वास हजुर
मान्छेको समय मिल्यो, मन लाग्यो भने त उतै पनि सबै मन्दिरहरू जान परिहाल्यो होइन।
पऱ्यो
तर मिलेन केही गरेर जान पाइएन भन्ने छ भने चाहिँ यता आएर दर्शन गरे पनि भयो होइन त?
एकदम एकदम। म त यतैतिर आउनु होला भनेर चाहिँ भन्न चाहन्छु, किनभने नजिकै छ, पुरानो पनि हो।
हजुर, हस् हजुर। नजिकै पनि छ, पुरानो पनि भयो, सबैजना यतै आउनु भए राम्रो होइन त?
हजुर हस् हस्, धन्यवाद।
हजुर।